Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। नेपाल टेलिकम सहायक द्वितीय पत्रको अफिस पर्सनल अन्तर्गतको एउटा प्रश्न लिएर उपस्थित भएको छु म। कार्य सम्पादन मूल्याङ्कन भनेको के हो? सेलेक्टेड क्वेसन्स भाग 1 रहेको छ यो। पहिलो क्वेसनमा कार्य सम्पादन मूल्याङ्कन बारेमा चर्चा गर्नेछु। कार्य, उपलब्धि र मूल्याङ्कन तीनवटालाई जोडेर आउने शेषलाई नै कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। कुनै पनि संस्थानमा कर्मचारीहरू काम गर्छन्। ती कर्मचारीहरूको आफ्नै तह हुन्छ, आफ्नै कामको आवश्यकता हुन्छ, गर्ने रुचि हुन्छ, सबै कर्मचारीको विभिन्न क्षमता हुन्छ, कार्य प्रकृति फरक फरक व्यवस्था गरिएको हुन्छ कार्यालय चलाउनको लागि। हो, त्यही कुनै पनि सङ्गठनमा कर्मचारीहरूलाई जुन काम दिइएको छ, जुन काम निर्धारण गरिएको छ, त्यो काम कसरी सम्पन्न गरिएको छ कर्मचारीबाट अथवा कार्यालयमा हुने कार्यहरू कसरी सम्पादन गरिएको छ, त्यसको उपलब्धि के के प्राप्त भएको छ, हो त्यही सम्बन्धी समग्र जानकारी लिनलाई नै कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। कार्य सम्पादन मूल्याङ्कनलाई कार्य प्लस उपलब्धि प्लस मूल्याङ्कन, एउटा त के काम थियो, त्यसबाट के उपलब्धि भयो र त्यसले कसरी मूल्याङ्कन गरियो त त्यो कामलाई सबैलाई जोडेर शेष भाग नै के हो त कार्य सम्पादन मूल्याङ्कन हो। यसलाई डिफाइन गर्दा निर्धारित कार्यहरू कुन हदसम्म सम्पादन भए वा भएनन् भनी गरिने मूल्याङ्कन नै कार्य सम्पादन मूल्याङ्कन हो भन्न सकिन्छ। कार्य सम्पादन मूल्याङ्कनलाई सङ्गठनको उद्देश्य, संरचना, कार्य प्रणाली, पदसोपान पद्धति, कार्य विवरण एवं जिम्मेवारीका आधारमा परिचालित जनशक्तिद्वारा सम्पादित कार्यको लेखाजोखा गर्ने प्रक्रियाको रूपमा पनि लिन सकिन्छ। हुन त कार्य सम्पादन भनेको एकैचोटिमा गरिने होइन, यसको चक्र हुन्छ, चरण हुन्छ। जस्तै कि मानौ कुनै उद्देश्य राखिएको छ सङ्गठनमा, लक्ष्य लिएको छ, लक्ष्य निर्धारण गरिएको छ। अब त्यसको लागि के गर्नु पर्यो त? कुनै पनि सङ्गठनले आफै काम गर्ने होइन, सङ्गठनमा कार्य गर्ने कर्मचारीले कार्य सम्पादन गर्ने हो। त्यसको लागि एउटा मापदण्ड तोकिएको हुन्छ, सूचकहरू निर्धारण गरिएको हुन्छ। त्यो मापदण्ड र सूचकहरूको साझेदारी अथवा सञ्चारको आधारमा कार्य सम्पादन कसले गर्छ त? कर्मचारीले गर्छ। त्यसपछि काम गर्दा कार्य सम्पादन गरिसकेपछि के के सम्पादन भयो त्यसको परिमाण मापन गरिन्छ। त्यसपछि तुलना, छलफल, सुधारात्मक कार्य के गर्नुपर्ने हो उक्त कार्य सम्पादनमा र अन्त्यमा प्रतिवेदन दिएपछि बल्ल कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। यो हो चक्र कार्य सम्पादन मूल्याङ्कनको। यसरी कार्य सम्पादन गरिन्छ। कार्य सम्पादन भनेको तपाईले मूल्याङ्कन गर्दा हचुवाभरमा गरिँदैन अथवा अनुगमन गरेर यो काम भयो कि भएन, कसरी गरियो कि गरेन गएर हेरेर हुँदैन। कार्य सम्पादन मूल्याङ्कन चाहिँ वस्तुगत आधार र सूचकहरू जुन प्राप्त भएको हुन्छ कार्य सम्पादन पछिको, त्यसबाट गरिन्छ। कार्य सम्पादन मूल्याङ्कन कर्मचारीले गरेको कार्यको व्यवस्थित विवेचना पनि भन्न सक्नुहुन्छ। कर्मचारीले सम्पादन गर्ने कार्यको क्वालिटी, क्वान्टिटी, टाइम, कस्ट को आधारमा पनि यसको मूल्याङ्कन गरिएको हुन्छ र जसले कर्मचारीलाई भावी विकासको सम्भावनाको आधारको रूपमा समेत कार्य गर्दछ कार्य सम्पादन मूल्याङ्कनले। कर्मचारीले गरेको कामको सन्दर्भमा निजलाई पृष्ठपोषण दिने, आवश्यक सुझाव, सल्लाह र सहयोग गर्ने हिसाबले कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। कस्तो हुन्छ, कुनै कार्य यदि तोकिएको छ कार्यालयमा त्यो सम्पन्न हुन्छ नै, लक्ष्य प्राप्ति हुन्छ नै भन्न सकिँदैन। त्यही भएर यदि लक्ष्य प्राप्ति भयो भने त्यसबाट प्राप्त हुने सङ्गठनमा भएको राम्रो कुराबाट पृष्ठपोषण गरिन्छ। कसलाई त? कर्मचारीलाई। उसलाई बढुवा गर्न प्रेरणा हुन्छ, पुरस्कार दिइन्छ, दण्ड दिइन्छ नराम्रो गरेको छ भने सबै थोक हुन्छ। त्यो सबै थोक गर्नलाई कार्य सम्पादन मूल्याङ्कन गर्नै पर्छ र उक्त कार्य सम्पादन मूल्याङ्कनले कर्मचारीको भविष्य पनि निर्धारण गर्दछ। अधिकांश अवस्थामा कार्य सम्पादन मूल्याङ्कन सम्बन्धित कर्मचारीभन्दा एक तह माथिको सुपरिवेक्षक वा म्यानेजरले गर्दछ। कुनै पनि कार्यालयमा कार्य सम्पादन गर्ने काम चाहिँ जस्तै सुब्बालाई खरिदारलाई सुब्बाले, सुब्बालाई अधिकृतले, अधिकृतलाई सहसचिवले गर्ने समय जस्तो हुन्छ एक त, अथवा पर्यवेक्षक राखिएको छ भने, सुपरिवेक्षक राखिएको छ भने कार्यालयमा सुपरिवेक्षकले नै कर्मचारीको सम्पादन गर्दछ। किन सम्पादन गर्नुपर्छ थाहा छ हामीलाई। कार्य सम्पादन गर्नुको कारण बढुवाको लागि गरिन्छ हैन। त्यस्तै नेपालको निजामती सेवामा राजपत्राङ्कित कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन वर्ष वा अर्धवर्षमा गरिन्छ, दुई चरणमा गरिन्छ भने राजपत्र अनङ्कित कर्मचारीको वार्षिक रूपमा मात्र गरिन्छ। कार्य सम्पादन मूल्याङ्कन एउटा व्यवस्थित प्रक्रिया हो जुन निश्चित मापदण्ड र प्रक्रिया अवलम्बन गरेर पनि गरिन्छ। त्यस्तै नेपालको निजामती सेवामा सुपरिवेक्षक, पूर्णावलोकनकर्ता र पुनरावलोकन समिति गरी तीन तहमा कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। कार्य सम्पादन मूल्याङ्कन प्राय निश्चित अवधिभित्र वार्षिक, अर्धवार्षिक अथवा आफैले तोकेको समयभित्र गरिन्छ। यसलाई नै अङ्ग्रेजीमा भन्नुभयो भने पर्फर्मेन्स एप्राइजल भनिन्छ र पर्फर्मेन्स एप्राइजल एउटा यस्तो प्रोसेस हो जसले एम्प्लोइको पर्फर्मेन्सलाई के गर्छ त, इभ्यालुएट गर्छ। के को टर्ममा इभ्यालुएट गर्छ त? रिक्वायरमेन्ट्स, के चाहिएको छ, के लक्ष्य प्राप्ति गर्न खोजिएको छ त्यसकोमा। जसरी यसलाई भन्दा performance appraisal is a process of evaluating an employee performance of a job in term of requirement भन्न सक्नुहुन्छ। कार्य सम्पादन मूल्याङ्कन प्रोडक्टिभिटी, इफिसियन्सी र इफेक्टिभनेसमा आधारित हुन्छ। अन्त्यमा कुरा गर्ने हो भने कार्य सम्पादन मूल्याङ्कनले कर्मचारीको भविष्यको सम्भावना आकलन गर्दछ। त्यस्तै कार्य सम्पादन मूल्याङ्कन एउटा व्यवस्थित प्रक्रिया हो जो निश्चित मापदण्ड र प्रक्रिया अवलम्बन गरेर गरिन्छ। कार्य सम्पादन मूल्याङ्कन हचुवा वा अनुगमनमा वा मनोगत हिसाबमा गरिनु हुँदैन। कार्य सम्पादन मूल्याङ्कनलाई कर्मचारी मूल्याङ्कन, कर्मचारी सिंहावलोकन, प्रगति विवरण, सेवा मूल्याङ्कन, व्यवहार मूल्याङ्कन आदि नामले पनि चिनिन्छ। यसबाट कर्मचारीको क्षमता र दक्षता मात्र नजाँचिएर सङ्गठनको सफलता वा असफलता पनि पुष्टि हुन जान्छ। किन? कुनै पनि सङ्गठनको लक्ष्य, भविष्य, सङ्गठनकै भविष्य को माथि आधारित हुन्छ? त्यहाँ कार्य गर्ने कर्मचारीमाथि, र कर्मचारी नै सर्वोहारी हुन्छ कुनै पनि सङ्गठनलाई राम्रो पदमा पुर्याउन, सङ्गठनलाई नराम्रो गराउन सबै कर्मचारीको हातमै हुन्छ र त्यसको लागि कार्य सम्पादन मूल्याङ्कनले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अब लागौँ कार्य सम्पादन मूल्याङ्कनको विशेषताको बारेमा जानकारी लिन। कार्य सम्पादन मूल्याङ्कनको यो एउटा व्यवस्थित प्रक्रिया हो जो निश्चित चरणहरू पुरा गरेर गरिन्छ। अघि मैले चरणको कुरा गरेको थिएँ, चक्र, कार्य सम्पादन मूल्याङ्कनको चक्रको बारेमा हो, त्यही हो। यो चक्रमा चढ्छ, यो चरणहरूमा आबद्ध भएर जान्छ। यो हचुवा वा अनुगमनको आधारमा कहिले पनि गरिँदैन। यसमा के काम गरिएको त्यसको सूचकको आधारमा मात्र गरिन्छ कार्य सम्पादन मूल्याङ्कन। त्यस्तै आवधिक रूपमा निरन्तर गरिने कार्य हो यो कार्य सम्पादन मूल्याङ्कन। टाइम भ्यालु, टाइम तोकेर गरिन्छ, यति यति टाइममा गर्ने भनेर। यसले कर्मचारीमा फिडब्याक दिने काम गर्दछ, जसले गर्दा कर्मचारी प्रोत्साहित हुने र आफूले गरेको कामको बारेमा थाहा हुने पनि गर्दछ। कर्मचारीले आफ्नो काममा केन्द्रित हुनको लागि पनि कार्य सम्पादन मूल्याङ्कनले अत्याधिक महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। कार्य सम्पादन मूल्याङ्कन भएकै कारणले कर्मचारीहरू आफ्नो कामतिर तल्लीन हुन्छन्, हेरविचार गरेर काम गर्छन् र व्यवस्थित रूपमा गरिरहेका हुन्छन्। तालिम र विकासको आवश्यकता पहिचान गर्न पनि कार्य सम्पादन मूल्याङ्कनले सहयोग पुर्याउने गर्दछ। त्यस्तै विकास उन्मुख संस्थानहरू हेर्नुभयो भने त्यसमा कार्य सम्पादन मूल्याङ्कनले अत्याधिक महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ विकास हुनको लागि। त्यस्तै कसैलाई दण्डित र लज्जित गर्ने मनसायले कार्य सम्पादन गरिँदैन, यो चाहिँ सुधार असहयोग गर्न गरिन्छ, सुधार सहयोग गर्न गरिन्छ यसको सुधार र सहयोग गर्नका लागि। अब हेरौँ सङ्गठनमा कार्य सम्पादन मूल्याङ्कनको महत्त्व बारेमा। कुनै पनि क्षेत्रमा जुन सङ्गठनको जनशक्तिको उचित व्यवस्थापन गर्दै लक्ष्य प्राप्तिका लागि कार्य सम्पादन मूल्याङ्कनको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ।
संक्षेपमा भन्नुपर्दा हरेक सङ्गठनमा देहाय बमोजिमका कार्यहरू प्रभावकारी रूपमा गर्न सकिन्छ भनेर लेखेर त्यसपछि सङ्गठनको उद्देश्य तथा लक्ष्य प्राप्त गर्न लागि कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। योग्य र गुणस्तर कर्मचारी पहिचान गर्न सकिन्छ कार्य सम्पादन मूल्याङ्कनबाट। बढुवाको लागि उपयुक्त कर्मचारीको छनौट गरिन्छ। सरुवाको सम्बन्धमा निर्णय लिन्छ कुन कर्मचारीले कहाँ पठायो भने सङ्गठनको राम्रो सुधार हुन्छ अथवा राम्रो गर्न सकिन्छ। भविष्यमा गर्नुपर्ने कार्यको लागि योजना बनाउन सङ्गठनमा कार्य सम्पादन मूल्याङ्कनको महत्त्व रहेको हुन्छ र सङ्गठनको प्रोत्साहन प्रणाली अवलम्बन गर्न पनि के चाहिन्छ त कार्य सम्पादन मूल्याङ्कनको आवश्यकता पर्दछ। हस् त, यसका साथै अरू भिडियो लिएर म उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।